Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्ट अन्तर्गत इन्टिग्रेसन च्याप्टरको हामी डिफाइनाइट इन्टिग्रल अथवा चेन्ज अफ लिमिट्स भनेर पढ्न गइरहेका छौँ। र अब हामी यसको कन्सेप्ट पढ्छौँ साथीहरू। कन्सेप्टमा चाहिँ मैले हजुरहरूलाई इन्टिग्रेसनको बेसिक फर्मुला सिकाइसकेको छु। इन्टिग्रेसन एन्टिडेरिभेटिभ यो भनेको डेरिभेटिभको उल्टो हो र बेसिक फर्मुला भनेको यसको के थियो भन्दाखेरि इन्टिग्रेसन एक्सको पावर एन डिएक्स। यहाँ चाहिँ के हुन भएन भन्दाखेरि यसको चाहिँ इन्टिग्रेसन हामीले गर्दाखेरि कसरी गरिन्थ्यो त भन्दाखेरि यहाँ यो एक्सको पावरमा चाहिँ एक जोडिन्थ्यो साथीहरू, एन प्लस वान गरिन्थ्यो अपन, अनि मुनि चाहिँ यही अपडेट भएको पावर अथवा यही एन प्लस वानलाई लेखिन्थ्यो, एन प्लस वान। यो इन्टिग्रेसनको बेसिक फर्मुला थियो साथीहरू। तर डिफाइनाइट इन्टिग्रल अथवा चेन्ज अफ लिमिट्सले चाहिँ के भन्छ भन्दाखेरि यहाँ हाम्रो इन्टिग्रेसनको यहाँ लिमिट, यहाँ चाहिँ मैले यहाँ ए लेखेँ र बी लेखेँ। यो हामीले एलाई चाहिँ ए भनेको लोवर लिमिट हो साथीहरू, सम्झिनु होला हजुरहरूले, लोवर लिमिट र बी भनेको अप्पर लिमिट। र अब यसको इन्टिग्रेसन कसरी हुन्छ त भन्दाखेरि यदि लिमिट दियो भने हामीहरूले यहाँ चाहिँ यसरी ठुलो ब्राकेट लेख्नुपर्छ, स्क्वायर ब्राकेट, र यसको यो ए भन्ने यो लोवर लिमिटलाई लोवर पोजिसनमा लेख्ने र बी भन्नेलाई चाहिँ यो अप्पर छ अप्पर पोजिसनमा लेख्ने साथीहरू, र प्लस सी पनि हुन्छ साथीहरू। र यसलाई क्यालकुलेसन गर्ने हो भने कस्तो हुन्छ भन्दाखेरि यस क्यालकुलेसन वान अपन यो एन प्लस वान भन्ने कन्स्ट्यान्ट हो, यसलाई बाहिर झिक्न सकिन्छ साथीहरू। र भित्र बचेको टर्म भनेको यक्सको पावर एन प्लस वान चाहिँ यहाँ भित्र बसेको टर्म हो साथीहरू। र यसलाई मैले लिमिट लेख्दाखेरि यहाँ लिमिट ए लोवर लिमिट र बी अप्पर लिमिट हो। यो लिमिटको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यसले भेराइबल यक्सको ठाउँमा चाहिँ यसको भ्यालु पुट गर्न सकिन्छ। जस्तै वान अपन एन प्लस वान भनेको यो कन्स्ट्यान्ट हुन्छ साथीहरू। यहाँ चाहिँ भेराइबल यक्स छ, यक्समा चाहिँ हामीहरूले पहिला चाहिँ अप्पर लिमिट पुट गर्छौँ र अप्पर लिमिट भनेको बीको बी यक्सको ठाउँमा बी पुट गर्ने हो भने बीको पावर एन प्लस वान अनि माइनस घटाइन्छ, अनि फेरि यक्सको ठाउँमा लोवर लिमिट पुट गरिन्छ र यक्सको ठाउँमा ए पुट गर्दाखेरि ए को पावर एन प्लस वान हुन्छ। यो चाहिँ यसको बेसिक कन्सेप्ट हो, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हामीले यसरी नै यसलाई गर्न सक्छौँ र यसरी नै गर्ने हो। यहाँ जहिले पनि upper limit minus lower limit हुन्छ, यो बेसिक फर्म्याट हो। र अब हामी यही फर्म्याटमा डिफाइनाइट इन्टिग्रलको चेन्ज अफ लिमिट्स हामीले यसमा चाहिँ केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ साथीहरू। अब हामी यसको केही क्वेसनहरू गर्छौँ र हाम्रो फर्स्ट क्वेसन रहेको छ इन्टिग्रेसन यो लिमिट 0 टु 3 एक्सको पावर 5 इन्टु डिएक्स। र यसलाई हामीहरूले गर्दाखेरि साथीहरू मैले हजुरहरूलाई यो सिकाइसकेको छु। यसको गर्दाखेरि मैले एकचोटि यही लेखेँ, इन्टिग्रेसन 0 टु 3 एक्सको पावर 5 डिएक्स। अब चाहिँ यो भनेको बेसिक इन्टिग्रेसनको फर्मुलामा हामीहरूले यसलाई खोल्छौँ र खोल्दाखेरि चाहिँ यहाँ एक्सको पावर 5 छ र एक्सको पावर 5 भनेको एक्सको पावर 5 प्लस 1 गर्दाखेरि साथीहरू 5 प्लस 1 अपन 5 प्लस 1 हुन्छ। यो बेसिक फर्मुला हो र यसमा चाहिँ हामीहरूले लिमिट प्रयोग गर्छौँ साथीहरू। लिमिट प्रयोग गर्दाखेरि लोवर लिमिट 0 छ र अप्पर लिमिट 3 छ। अब हामी यसलाई अघि बढाउँदाखेरि यहाँ चाहिँ 5 प्लस 1 भनेको 6 हुन्छ र यो भनेको कन्स्ट्यान्ट हो, मैले कन्स्ट्यान्टलाई बाहिर थुतेँ अनि यहाँ प्लस सी पनि हुन्छ साथीहरू। र अब चाहिँ यहाँ भनेको यक्सको पावर 6 आउँछ र यसको लिमिटको भ्यालु पुट गर्ने हो भने 0 टु 3 हुन्छ साथीहरू, हाम्रो यो लिमिट हो। र प्लस सी, सी भनेको कन्स्ट्यान्ट। र यसलाई अझै अघि बढाउने हो भने साथीहरू के आउँछ त भन्दाखेरि यहाँ 1/6 र यो भनेको अप्पर लिमिट यक्सको ठाउँमा 3 हाल्दाखेरि 3 को पावर 6 अनि माइनस हुन्छ। अनि फेरि यक्स भेराइबलमा हामीले लोवर लिमिट पुट गर्ने, लोवर लिमिट भनेको 0 र यक्सको ठाउँमा 0 पुट गर्दाखेरि 0 को पावर 6 भनेको 0 हुन्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला। र अब हामी फेरि यसलाई फर्दर स्टेप अगाडि बढाउँदाखेरि साथीहरू यहाँ चाहिँ 1/6 अनि इन्टु 3 को पावर 6 भनेको हाम्रो 729 आउँछ। र यसलाई काट्ने हो भने साथीहरू हामीहरूले यसलाई काट्ने हो भने यहाँ चाहिँ हाम्रो यसलाई 3ले काट्छ साथीहरू। र 3ले तलमाथि काट्ने हो भने कति आउँछ त भन्दाखेरि 3ले 6लाई 3 2 जा 6 हुन्छ साथीहरू। अनि 729लाई 3 2 जा 6 भयो, यहाँ 1 बच्यो र 1 र 2 12, 3 4 जा 12 अनि 3 3 जा 9। यसको एन्सर भनेको 243/2 हुन्छ साथीहरू। यसको एन्सर नै यही हो। र हामीहरूले अब चाहिँ इन्टिग्रेसनमा कसरी लिमिट पुट गर्ने भनेर सिकिसक्यौँ। यहाँ चाहिँ मैले माथिपट्टि हजुरहरूलाई इन्टिग्रेसनमा कसरी लिमिट परेको हुन्छ त भनेर माथि यहाँ चाहिँ कन्सेप्ट पनि दिएको छु र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। र हामीले फर्स्ट क्वेसन गऱ्यौँ र यसको एन्सर नै यही हो। यसरी नै हामीहरूले भेराइबलमा अप्पर लिमिट, भेराइबलमा चाहिँ हामीहरूले upper limit minus lower limit गरेर यसको भ्यालु निकालिन्छ। यसको एन्सर नै यही हो, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 2 नम्बरमा इन्टिग्रेसन यो लोवर लिमिट भनेको -1 to 2 x square plus x plus 1 into dx। र अब हामीहरूले यसलाई फर्दर स्टेप अघि बढाउँछौँ र फर्दर स्टेप अघि बढाउनलाई हामीहरूले यसलाई इन्टिग्रेसन टुक्र्याएर गरे पनि हुन्छ, नटुक्र्याएर गरे पनि हुन्छ। हजुरहरूले चाहिँ टुक्र्याएर गर्दाखेरि बुझ्नुहुन्छ, त्यही भएर मैले यसलाई टुक्र्याइन्छु। इन्टिग्रेसन -1 टु 2 अनि यहाँ पालै पालो खोल्ने यक्स स्क्वायर र डिएक्सले मल्टिप्लाई गर्दाखेरि यक्स स्क्वायर डिएक्स प्लस अनि फेरि इन्टिग्रेसन -1 टु 2 अनि यक्सलाई डिएक्सले मल्टिप्लाई गर्दाखेरि यक्स डिएक्स हुन्छ साथीहरू, प्लस अनि यो 1 भनेको कन्स्ट्यान्ट हो, यसलाई बाहिर थुते पनि भयो नभए भित्र लेखे पनि भयो। इन्टिग्रेसन -1 टु 2 र 1लाई डिएक्सले मल्टिप्लाई गर्दाखेरि 1 डिएक्स हुन्छ साथीहरू। र अब हामी यसको इन्टिग्रेसन गर्छौँ र इन्टिग्रेसन गर्दाखेरि साथीहरू यहाँ यक्स स्क्वायरको इन्टिग्रेसन चाहिँ मैले यो कन्स्ट्यान्ट 2 प्लस 1 गर्दा 3 हुन्छ, यो 3लाई बाहिर पहिल्यै थुते साथीहरू 1/3 अनि भित्र चाहिँ यक्सको पावर 2 प्लस 1 भनेको यक्स क्युब हुन्छ। यसलाई चाहिँ हामीहरूले अब यहाँ चाहिँ -1 लोवर लिमिट हो, 2 अप्पर लिमिट हो अनि प्लस यहाँ चाहिँ साथीहरू यहाँ यक्स छ र यक्सको पावरमा 1 छ, 1मा 1 जोड्ने भने 2 हुन्छ, त्यही भएर मैले यहाँ 1/2 चाहिँ बाहिर थुते, यो चाहिँ मुनि आउने कन्स्ट्यान्ट र यहाँ चाहिँ यक्सको पावर 1, 1 प्लस 1 भनेको 2 यक्स स्क्वायर हुन्छ र यसमा चाहिँ लोवर लिमिट भनेको -1 र अप्पर लिमिट भनेको 2 हुन्छ साथीहरू। अनि प्लस यहाँ चाहिँ 1 छ र डिएक्सको इन्टिग्रेसन गर्दाखेरि यक्स हुन्छ साथीहरू। मैले हजुरहरूलाई पहिला पनि बेसिक इन्टिग्रेसनमा पढाइसकेको छु र यसको लोवर लिमिट -1 र अप्पर लिमिट 2 हुन्छ र प्लस सी, यो सी भनेको कन्स्ट्यान्ट, हामीहरूले यो पनि लेख्नु पर्दछ साथीहरू। र अब हामीहरूले यसमा भ्यालु पुट गर्दाखेरि यहाँ कति भ्यालु आउँछ त भन्दाखेरि यहाँ 1/3 अनि अब यक्सको ठाउँमा 2 यहाँ मैले पुट गरेर देखाउँछु, 2 को पावर 3 माइनस अनि यहाँ चाहिँ यक्सको ठाउँमा फेरि लोवर लिमिटले हामीले रिप्लेस गरिन्छ, -1 को पावर 3 हुन्छ साथीहरू, यो हजुरहरूले ख्याल गर्नुहोला। अनि प्लस 1/2 र यहाँ फेरि यक्सको ठाउँमा हामीहरूले अप्पर लिमिटले रिप्लेस गर्छौँ, यक्सको ठाउँमा 2 राख्यौँ साथीहरू, 2 को पावर 2 माइनस अनि फेरि लोवर लिमिटले रिप्लेस गर्छौँ, लोवर लिमिट भनेको -1 र -1 को स्क्वायर हुन्छ साथीहरू, यो पनि हजुरहरूले ख्याल गर्नुहोला।
अनि प्लस अनि यहाँ चाहिँ यक्सको ठाउँमा चाहिँ हाम्रो अप्पर लिमिट भनेको 2 माइनस अनि लोवर लिमिट भनेको -1, यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू, प्लस सी हुन्छ, सी भनेको कन्स्ट्यान्ट हो। र यसलाई अझै अघि बढाउने हो भने यहाँ चाहिँ 1/3 टूको पावर हाम्रो यो टूको पावर 3 भनेको 8 हो साथीहरू, माइनस अनि -1को पावर 3 भनेको -1 आउँछ र माइनस माइनस मल्टिप्लिकेसन भएर +1 हुन्छ साथीहरू, अनि प्लस 1/2 र यहाँ चाहिँ हाम्रो टूको पावर 2 भनेको 4 आउँछ साथीहरू, अनि माइनस माइनस वानको पावर 2, यो चाहिँ माइनस वानको पावर इभन भयो भने यो चाहिँ पावर इभन भयो भने यो 1 आउँछ र यदि पावर अड भयो भने चाहिँ यो -1 आउँछ। हजुरहरूले ख्याल गर्नुहोला, यो पावर इभन छ त्यही भएर चाहिँ 1 आउँछ र 4 माइनस हामीले 1 हुन्छ साथीहरू, अनि प्लस यहाँ भनेको 2 2 2 अनि माइनस माइनस भनेको प्लस हुन्छ, 2 प्लस 1 भनेको 3 हुन्छ साथीहरू, अनि प्लस सी यो भनेको कन्स्ट्यान्ट हो। र अझै हामीहरू यसलाई अघि बढाउने हो भने साथीहरू यहाँ चाहिँ यहाँ हामीहरूले यसलाई अझै अगाडि बढाउने हो भने यो 8 प्लस 1 भनेको 9 हुन्छ र 9/3 भनेको 3 आयो साथीहरू, प्लस अनि यो भनेको 4 माइनस 1 भनेको 3, यहाँ चाहिँ 3/2 आउँछ साथीहरू, अनि प्लस 3 प्लस सी मैले चाहिँ यहाँ कन्स्ट्यान्ट लेखेँ र यसलाई क्यालकुलेसन गर्ने हो भने यसको भ्यालु चाहिँ साथीहरू कति आउँछ भन्दाखेरि यहाँ चाहिँ मैले 2 चाहिँ एलसिएम लेखेँ साथीहरू, 2 चाहिँ 2 एलसिएम लिएपछि यहाँ अब 2 3 ज 6 भयो साथीहरू, 6 प्लस 3 यहाँ चाहिँ 3 पहिले जोडेको भए पनि हुँदो रहेछ, अनि प्लस 3 2 ज 6 हुन्छ साथीहरू र प्लस सी। यसलाई अझै अगाडि बढाउने हो भने 6 प्लस 6 भनेको 12 प्लस 3 भनेको 15/2 प्लस सी यसको एन्सर हो। हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 3 नम्बरमा इन्टिग्रेसन लिमिट 0 टु 2 अनि x dx upon root over x square plus 4 यो हाम्रो क्वेसन हो र यसलाई चाहिँ हामीहरूले लिमिटको यो प्रयोग गरेर यसलाई सल्भ गर्दाखेरि यहाँ चाहिँ साथीहरू यसलाई चाहिँ लेट गरेर गर्नुपर्दछ, नपारे यो सल्भ गर्न सकिँदैन र लेट गरेर गऱ्यो भने सहिलो हुन्छ। त्यही भएर यो रुटभित्र आएको टर्मलाई हामीहरूले लेट गर्छौँ। Let y equal to x square plus 4 हामीले यसलाई लेट गऱ्यौँ र अब हामीले यसको डेरिभेटिभ गर्छौँ। Derivative of y with respect to यक्समा चाहिँ साथीहरू के हुन्छ त भन्दाखेरि derivative of y with respect to x गर्ने हो भने हाम्रो यक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x आउँछ र कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ साथीहरू। र यसलाई हामीहरूले यहाँ डिवाईको भ्यालु निकाल्ने हो भने डिवाई भनेको कति आउँछ भन्दाखेरि 2x into dx आउँछ र यो हाम्रो यहाँ चाहिँ यक्स इन्टु डिएक्स छ क्वेसनमा र हामीहरूले यक्स इन्टु डिएक्स र डिवाई यो डिवाई र यक्स इन्टु डिएक्स यता चाहिँ हामीहरूले यक्स इन्टु डिएक्स गराउँछौँ, यक्स इन्टु डिएक्स र यो चाहिँ 2 चाहिँ यहाँ मल्टिप्लिकेसन भएको छ यता आउँदाखेरि डिभाइड हुन्छ, यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अब हामी लिमिट अब यहाँ चाहिँ हामीले इन्टिग्रेसन चाहिँ यक्स भेराइबलमा छ र यसलाई चाहिँ हामीले वाइ भेराइबलमा चेन्ज गऱ्यौँ भने हाम्रो लिमिट पनि हामीले वाइमै राख्नुपर्छ, यो यक्सको लिमिट हो र लिमिट वाइमा राख्दाखेरि यहाँ चाहिँ when x equal to 0 भनेको यो यक्सको भ्यालु हो र यक्स इक्वल टु 0 भयो भने then y equal to यहाँ चाहिँ 0 पुट गर्ने भने 0 प्लस 4 भनेको 4 हुन्छ। अनि फेरि when यक्सको हामीले अप्पर लिमिट भनेको यहाँ 2 छ र 2 चाहिँ यसमा राख्ने हो भने 2 को स्क्वायर भनेको 4 प्लस 4 भनेको y बराबर 8 आउँछ र यो चाहिँ हाम्रो y को लोवर लिमिट हो र 4 भनेको लोवर लिमिट हो र 8 भनेको अप्पर लिमिट हो र हामीहरूले फेरि इन्टिग्रेसनमा जान्छौँ। अब हामी यो इन्टिग्रेसनमा यो इन्टिग्रेसनलाई लेट गरिएको छ र यो y को फर्म्याटमा लगेको छ। र अब हामी यो इन्टिग्रेसनको लिमिट पनि y को अनुसारै राख्छौँ र यो x equal to 0 हुँदाखेरि y को भ्यालु 4 आएको छ। यो 4 भनेको हाम्रो लोवर लिमिट हुन्छ र x equal to 2 यो अप्पर लिमिट राख्दाखेरि y को भ्यालु 8 आएको छ। यो अप्पर लिमिट हुन्छ साथीहरू। अनि हामीले यो 1 अपन यो रुट ओभर यहाँ चाहिँ यसलाई x square plus 4 लाई हामीहरूले y मानेको थियौँ, y into यो x into dx को ठाउँमा चाहिँ हामीहरूले dy by 2 put गर्न सक्छौँ साथीहरू। र अब हामीहरूले यसलाई अघि बढाउँदाखेरि यो 2 चाहिँ हाम्रो यो कन्स्ट्यान्ट हो र यसलाई बाहिर झिकिन्छ साथीहरू 1 बाई 2। अनि इन्टिग्रेसन 4 टु 8, अनि यो भनेको y को पावर 1 बाई 2 हो रुट ओभर भनेको, र यसलाई माथि लाने हो भने y को power minus 1 by 2 into dy आउँछ साथीहरू। र अब हामी यसलाई इन्टिग्रेसन गर्छौँ र यो कन्स्ट्यान्ट 1 बाई 2 को 1 बाई 2 र y को पावरमा चाहिँ यसको इन्टिग्रेसन भनेको y को पावर माइनस 1 बाई 2 छ र यसमा चाहिँ हामीहरूले प्लस 1 जोड्छौँ र यो जोड्दाखेरि चाहिँ माइनस 1 बाई 2 प्लस 1 बाई 2 भनेको यो पोजिटिभ 1 बाई 2 आउँछ साथीहरू, 1 बाई 2 आउँछ। र यसमा अब हामीहरूले यो लिमिटको भ्यालु राख्नु पर्दछ र यो लिमिटको भ्यालु भनेको हाम्रो लोवर लिमिट 4 छ र अप्पर लिमिट 8 छ। र अब हामी यसलाई अघि बढाउँदाखेरि साथीहरू यहाँ चाहिँ यो 1 बाई 2लाई मैले अगाडि थुत्छु, यहाँ चाहिँ 1 बाई 2 यो अपनको पनि अपन हो र उल्टेर यो 2 चाहिँ माथि जान्छ साथीहरू। अनि यहाँ चाहिँ y को पावर कति हुन्छ त भन्दाखेरि माइनस 1 बाई 2 प्लस 1 भनेको 1 बाई 2 हुन्छ। र अब हामी यसैमा लिमिटको भ्यालु पुट गर्छौँ। लोवर लिमिट हाम्रो 4 छ र अप्पर लिमिट 8 छ। र अब यहाँ चाहिँ यो 2 र 2 कट्छ साथीहरू र मैले चाहिँ यो यसमा अप्पर लिमिट पुट गरेँ भने यहाँ चाहिँ 8 को power 1 by 2 minus lower limit भनेको 4 को पावर 1 बाई 2 हुन्छ साथीहरू। र यसलाई हामीहरूले क्यालकुलेसन गऱ्यौँ भने हामीले यो 8लाई 2 को पावर 3 अनि यो पावरको पनि पावर भएपछि पावर पावर मल्टिप्लिकेसन छ, 3 इन्टु 1 बाई 2 माइनस यो 4 भनेको 2 को पावर 2 इन्टु 1 बाई 2, यहाँ पनि इन्टु हो साथीहरू। र यो 2 र 2 चाहिँ कट्छ र यहाँ भनेको कति आउँछ भन्दाखेरि 2 को पावर 3 बाई 2 माइनस यो 2, यो नै यसको एन्सर हुन्छ साथीहरू। हजुरहरूले ख्याल गर्नुहोला। र यो इन्टिग्रेसनको यो डिफाइनाइट इन्टिग्रलको लिमिट पनि इम्पोर्टेन्ट छ र हजुरहरूले यो पनि ख्याल गर्नुहोला साथीहरू।